नमस्कार दर्शकवृन्द, सरकारले अहिले सुनमा 15% कर बढाएको कारणले अहिले महासङ्घका पदाधिकारीहरूकोमा रुवावासी सुरु हुन थालेका छन्। आभूषण पत्रिकाको अनुसारले 11 वर्षदेखि सुन चाँदीका नीति नियम नबनाइकन लुट मचाएर राख्ने, काला धन्दा गरेर बस्ने, अहिले त्यो आफ्नो धन्दा बन्द भएपछि आन्दोलनको कुरा गरेका छन्। जब सरकारले 15% कर बढाए, उनीहरूको काला धन्दा बन्द भएको छ अनि आन्दोलनको कुरा गरेको छ। तर यिनीहरूको त्यो आन्दोलन गर्ने साहस छैन, हिम्मत छैन। किनभने विगतको दिनमा महासङ्घका बिचौलिया पदाधिकारीहरूले जुन सम्पत्ति कमाएका छन्, जुन मौज मस्ती गरेको छन्, जुन काला धन्दा गरेका छन्, तिनीहरूको थप अनुसन्धानको डरले यिनीहरूसँग हिम्मत छैनन् आन्दोलन गर्ने। यदि हिम्मत छ भने आओस्, खुलेआम आओस् आन्दोलन गर्न। महासङ्घभित्रका केही बिचौलिया दलालहरूले आफ्नो स्वार्थको लागि यसलाई दुरुपयोग गरेकोले यो धन्दा अहिले बन्द हुन पुगेको छ। यो धन्दा जब बन्द भएपछि महासङ्घभित्रका बिचौलियाहरू, दलाल पदाधिकारीहरूको अहिले रुवावासी भएको छ। म आभूषण पत्रिकालाई भन्न चाहन्छु, यदि तपाईँको कुरामा कतिको सत्यता छ, आधार छ भने तपाईँ नामसहित आउनुहोस् बजारमा, तपाईँ नामसहित निकाल्नुहोस् र यसको जरासम्म पुग्नुहोस्। तपाईँ यसको जरासम्म पुग्न तपाईँसँग अधिकार छ। तपाईँ एउटा मिडियाकर्मी हुनुहुन्छ, तपाईँ एउटा सञ्चारकर्मी हुनुहुन्छ, देशको चौथो अङ्ग हुनुहुन्छ। तपाईँले यस्तो कालाबजारीहरूलाई कसरी यदि चाहनुहुन्छ यो कालाबजारी धन्दा, काला धन्दाहरू बन्द हुन्छ भनेर, तपाईँले यसको जरोसम्म पुगेर सम्पूर्ण व्यवसायहरूलाई, साना व्यवसायहरूको हक हितको लागि यो तपाईँको जुन योगदान छ त्यो इतिहासमा मान्छेले नाम लिनेछ। यदि तपाईँ चाहनुहुन्छ यो काला व्यवसायहरूको, यो कालाबजारीहरू गर्ने बिचौलियाहरूको जुन लुट मचाइएको छ, जुन लुट तन्त्र गरेको छ, यिनीहरूको सात पुस्ताको धन र सम्पत्ति सबै छानबिन समेत गरेर यिनीहरूलाई कालो खोरभित्र हाल्ने तपाईँहरू जस्तो मिडियाकर्मी र पत्रकारहरू आवश्यक छ। तपाईँको साथमा हामी पूर्वाञ्चलको सम्पूर्ण व्यवसायहरू पसल बन्द गर्न तयार छौँ। तर तपाईँ आधारहीन कुरा गरेर होइन, तपाईँले बकाइदा यसको पर्दाफास गर्नुहोस् आधारसहित। हामी सबै तपाईँको साथमा छौँ। धेरै मोटाइसक्यो महासङ्घका मोटा मोटा पदाधिकारीहरू, धेरै माल लुटिसक्यो। साना व्यवसायहरूलाई रुवाई रुवाई तोलामा 3000 प्लस गरेर ब्याङ्कबाट 49 सुन निकाल्ने, 995 बनाएर साना व्यवसायलाई लुट्ने, यो गिरोहलाई चाँडोभन्दा चाँडो पर्दाफास गर्नुहोस्, मेरो अनुरोध छ। र सबै व्यवसाय तपाईँको साथमा छ। तपाईँ खुट्टा नकमाउनुहोस्, अनुरोध गर्न चाहन्छु, तपाईँ खुट्टा नकमाउनुहोस्। तपाईँ अझ अहिले पनि खुट्टा कमाइरहनु भएको छ, तर मेरो अनुरोध छ तपाईँ यसको जरासम्म पुग्नुहोस्। हस्, नमस्कार।